Lecture series.
नमस्ते, म Basu Prasad Subedi, Assistant Professor, Kathmandu University School of Education. विगतका विभिन्न सिरिजहरूमा मैले विशेष गरी रिसर्च मेथोलोजीसँग सम्बन्धित विभिन्न मेरा अनुभवका आधारमा र सैद्धान्तिक पक्षका आधारमा यो जानकारी गराउने क्रम चलाइराखेको छु। यसै सिलसिलामा आज अघिल्लो एपिसोडमा मैले डिस्कसन गरेको लिट्रेचर रिभ्यूको कन्टिन्युटीको क्रममा आज थप केही कुराहरू आजको यो डिस्कसनमा राख्ने प्रयास गर्दैछु। गएको जुन डिस्कसन थियो लिट्रेचर रिभ्यूसँग सम्बन्धित, मैले विशेष गरी हामीले रिभ्यूमा थिमेटिक रिभ्यूको प्रसङ्ग, इम्पेरिकल रिभ्यूको प्रसङ्ग, थियोरेटिकल र पोलिसी रिभ्यूको प्रसङ्गहरू उठाएको थिएँ। आज ती प्रसङ्गहरूमध्ये थियोरेटिकल रिभ्यूको सम्बन्धमा यहाँ छोटो चर्चा गर्ने प्रयत्न गरिराखेको छु। विशेष गरी लिट्रेचर रिभ्यूमा थियोरेटिकल रिभ्यू एउटा अन्य तीन जुन थिमेटिक, इम्पेरिकल, पोलिसी भन्दा अझ महत्त्वपूर्ण रिभ्यूको रूपमा लिने गरिन्छ। र थियोरी भन्ने बित्तिकै हामी "theory is the thread" भन्छौँ, "theory is the perspective" भन्छौँ, "theory is the lens" भन्छौँ। त्यसैले मैले जुन अनुसन्धान गर्न खोजिराखेको छु, त्यो अनुसन्धानलाई थ्रेडिङ गर्नको लागि, त्यो अनुसन्धानका मेरा विषयवस्तुमा, मेरा प्रब्लममा, इस्युमा, मेरो कन्सर्नमा कुनै पर्सपेक्टिभको आधारमा त्यो सन्दर्भलाई हेर्नका लागि हामीलाई एउटा इस्टाब्लिस थियोरीको आवश्यकता पर्ने हुन्छ। हामीले विशेष गरी मास्टर डिग्री, एमफिल, पिएचडीमा मिनिमम दुईवटा थियोरीहरू प्रयोग गर्न सकियो भने त्यो उपयुक्त हुन्छ भनेर भन्ने गर्छौँ। त्यसैले थियोरीलाई कसरी रिभ्यू गर्न सकिन्छ र कसरी हाम्रो रिसर्चमा प्रयोग गर्न सकिन्छ भन्ने कुराकानी म गर्न गइराखेको छु। र विशेष गरी जब हामी कुनै विषय सन्दर्भमा अध्ययन गरिराखेका हुन्छौँ, त्यो अध्ययनलाई मैले भर्खर भनेअनुसार लेन्सको रूपमा हेर्नको लागि, पर्सपेक्टिभको रूपमा हेर्नको लागि, थ्रेडको रूपमा हेर्नको लागि हामी कुनै स्थापित थियोरीको खोजी गर्ने गर्छौँ। म एउटा उदाहरण यहाँलाई दिन चाहन्छु। मैले एउटा स्टडी सम्पन्न गरेँ, जसमा मेरो दुईवटा विशेष भेरिएबल थियो। हेड टिचरको लिडरसिप एट्रिब्युट र स्कुलको क्लाइमेटसँग सम्बन्धित मैले रिसर्च गरेँ। त्यो रिसर्चमा मैले थियोरिटिकल लिङ्केजका लागि निकै थियोरीहरू खोज्ने क्रममा जब हेड टिचरको लिडरसिप एट्रिब्युटको बारेमा म कुरा गरिराखेको छु भने त्यहाँ धेरै प्रकारका नेतृत्वका शैलीहरू प्रयोग भइराखेको देख्न सकिन्छ र त्यसलाई थियोरिटिकल गाइड गर्नको लागि मैले धेरै थियोरीहरू खोज्ने प्रयास गरेँ र ती थियोरीहरूमध्ये होलिस्टिक लिडरसिप थियोरी भनेर मैले पहिचान गरेँ र त्यो थियोरीमा विविध प्रकारका अन्य थियोरीहरूको जुन लिडरसिपसँग सम्बन्धित छ, त्यसलाई ब्लेन्डिङ गर्न सकिँदो रहेछ र मैले होलिस्टिक लिडरसिप थियोरीलाई आफ्नो स्टडीको एउटा लेन्सको रूपमा, पर्सपेक्टिभको रूपमा, थ्रेडको रूपमा प्रयोग गरेँ। सँगै अर्को महत्त्वपूर्ण पार्ट मलाई स्कुल क्लाइमेटको एनालिसिस गर्नु थियो र स्कुल क्लाइमेटलाई एनालिसिस गर्नको लागि पनि कुनै थियोरिटिकल ब्याकेज जुन थियोरिटिकल जुन फाउन्डेसनका लागि मैले थ्योरी खोज्ने प्रयत्न गरेँ र त्यो थ्योरी खोज्ने क्रममा मैले अर्गनाइजेसनल क्लाइमेट थियोरी भनेर फेला पारेँ, जुन क्लाइमेट थ्योरीभित्र स्कुल पनि अर्गनाइजेसन भएको हुनाले त्यो अट्न सक्ने भयो र मैले मेरो थियोरिटिकल ब्लेन्डिङ गर्न सक्षम भएँ। यसरी थियोरीहरू खोजेर त्यो थियोरीमा के छ, त्यो थियोरी मेरो स्टडीको लागि किन महत्त्वपूर्ण छ र त्यो थियोरीलाई मैले मेरो स्टडीमा कसरी प्रयोग गर्ने भन्ने सन्दर्भको रिभ्यू चाहिँ यो थियोरिटिकल रिभ्यू अन्तर्गत पर्छ। म पुनः दोहोऱ्याउँछु, हामीले थियोरीलाई रिभ्यू गरिरहँदा थियोरी के हो भन्ने सन्दर्भ, त्यो थियोरीको विशेष एसेन्स के हो भन्ने सन्दर्भ, त्यो थियोरी मेरो स्टडीका लागि किन आवश्यक छ भन्ने सन्दर्भ र त्यो थियोरीलाई मैले मेरो स्टडीमा कसरी प्रयोग गर्दैछु भन्ने सन्दर्भलाई रिभ्यू गर्नुपर्ने हुन्छ। यो तिनवटा प्रसङ्गहरू, what, why र हाउको प्रसङ्गहरू रिभ्यूमा ल्याउन सकियो भने त्यो अत्यन्त बढी प्रभावकारी हुन्छ। र जब हामीले थियोरिटिकल रिभ्यू गर्छौँ, यो थियोरिटिकल रिभ्यू कहाँ कहाँ प्रयोग हुन्छ त, कसरी प्रयोग गर्ने त, यो रिभ्यूका कन्टेन्टहरू, रिभ्यूबाट आएका एनालिसिसको प्रयोग कहाँ हुन्छ, त्यो प्रोडक्टको प्रयोग कहाँ हुन्छ भन्ने सवालमा हामीले हाम्रो स्टडीलाई जुन फ्रेमिङ गर्ने क्रममा, रिसर्च क्वेसनको फ्रेमिङ गर्ने क्रममा हामीले थियोरिटिकल कन्सेप्टलाई प्रयोग गर्न सक्छौँ। स्टडी टुल बनाउने क्रममा थियोरिटिकल कन्सेप्टलाई प्रयोग गर्न सक्छौँ। हाम्रो स्टडी टुल प्रयोग गरेर डेटा आइसके पछाडि फाइन्डिङलाई डिस्कसन गर्ने क्रममा थियोरिटिकल पर्सपेक्टिभ प्रयोग गर्न सक्छौँ। यसरी हामीले रिभ्यू गरेका थियोरीलाई स्टडीमा विभिन्न ठाउँमा प्रयोग गर्न चाहिँ सकिन्छ। यसैले हामीले विशेष गरी संक्षेपमा भन्नुपर्दा थियोरिटिकल रिभ्यू गरिरहँदा मैले पहिलो सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो स्टडीसँग त्यो कनेक्ट भएको थ्योरी हुनु पर्यो र थ्योरीमा के छ, थ्योरी किन प्रयोग गर्न मेरो स्टडीको लागि उपयुक्त छ र म कसरी प्रयोग गर्छु भन्ने सन्दर्भलाई हामी रिसर्चरहरूले प्रष्टसँग रिभ्यू गरिदियो भने त्यो प्रभावकारी रिभ्यू हुन सक्छ। पक्कै पनि यो थियोरिटिकल रिभ्यूको सन्दर्भले यहाँको थियोरिटिकल रिभ्यूको राइटिङलाई सपोर्ट गर्छ भन्ने विश्वासका साथ यहाँहरूलाई यो जुन यो सिरिजमा विभिन्न सिरिजमा आफ्नो यहाँले आफू हेरिराख्नु भएको छ, प्रतिक्रिया दिइराख्नु भएको छ र त्यो प्रतिक्रियाको आधारमा आफ्नो अनुभवलाई बढाइराख्नु भएको छ। यो अर्को एपिसोड हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
The Lecture Series.